पार्टीका नेताहरू उहाँहरूले आफ्नो आफ्नो स्वार्थ मात्रै पुरा गर्छ। हामी अपाङ्ग भन्दैनन् उनीहरूले, तिमीहरू अपाङ्ग होइनन्, तिमीहरूलाई यहाँ कुनै वासस्थान छैनन् त्यो हाम्रो कार्यालयमा भनेर भन्छन्।
बास पनि छैन है।
छैनन्, छैन सर, छैनन्। मेरो अहिले बस्ने एक टुक्रा जग्गा पनि छैनन्।
तपाईँको प्रतिनिधिलाई थाहा छ यो कुरा?
सबैलाई थाहा छ, यहाँ दुधौली नगरवासीलाई सबैलाई थाहा छ।
भनेपछि तपाईँको त्यो घर जग्गा मिटर ब्याजीमा पर्यो हो?
हजुर हजुर, मेरो घर जग्गा सबै मिटर ब्याजीमा परेको छ। मैले ऋण लिएको 11 लाख हो, उसले 1 करोड 25 लाख मागिराख्दा पनि मैले होइन 1 करोड 25 लाख होइन, तपाईँको सामा ब्याज कति भयो, एकमुष्ट जोड्नुहोस्, मिलाएर लिनुहोस्, म तिर्न तयार छु भनेर भन्दा पनि उहाँले 1 करोड 25 लाखभन्दा तल म लिन्न, यो मेरो जग्गा हो भनेर भनिदियो।
अशक्तहरूको लागि त सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ नि, होइन र?
कार्यक्रम ल्याएको छ, तर यहाँका मेयर र यहाँका योभन्दा माथिल्ला स्तरका जनप्रतिनिधिहरूले अपाङ्गहरूको
तपाईँ जस्ता अपाङ्ग देख्दैन स्थानीय सरकारले।
देख्दैनन्, देख्दैन सर, देख्दैनन्।
त्यसैले गर्दाखेरि तपाईँ दुर्गा प्रसाईको अभियानमा संलग्न हुनुहुन्छ।
हजुर हजुर, म त्यसैले किनभनेदेखि यो भोलिका दिनमा मेरो उमेर त कति कट्यो, भोलिका दिनमा हाम्रो अपाङ्ग साथीहरूले, हाम्रो जनताहरूले, हाम्रा छोराछोरीले दुःख नपाओस् भनेर हामी यो दुर्गा प्रसाई दाईको अभियन्तामा लागेको।
घाममा
पीडितको गहना हो। दुर्गा प्रसाई रिहाई हुनुपर्छ। यति भएन भने हामी देशभरि व्यापक रूपमा हामी चरम आन्दोलन गर्नेछौँ। यसको जिम्मेवार त्यही केपी ओली हुनुपर्दछ। हाम्रो भनाइ त्यही हो।
तर हामी अपाङ्ग र भुइँ मान्छेको लागि छैनन् सर, दल र यो गणतन्त्र छैनन्, किनभनेदेखि हामीहरूलाई उहाँहरूले हेर्नै चाहँदैनन्।
निमुखा बेसाराको लागि राजनीतिक दल काम छैन?
छैन सर, काम छैनन्, उहाँहरू काम छैनन् हाम्रो निमुखा बेसराहरूको लागि।
अनि यस्तोको लागि त अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त विभिन्न ठाउँमा पुग्ने मान्छे हो नि त, होइन र? त उहाँले पनि सुनवाई गर्न सक्नु भएन?
उहाँ अब भन्नुहुन्छ सबैले विभिन्न ठाउँमा पुगेको छ भनेर, अहिलेसम्म हाम्रो दुधौलीमा मैले उहाँलाई देखेका छैनन्।
केपी ओली चोर हो। यो केपी ओलीले देश डुबायो, गरिब पीडित बनायो जनतालाई। केपीलाई हामी जहाँ पनि ठोक्छौँ। अब कालो मुसद्दा, काला मुसद्दा।
होइन, आज नछोरिएला, भोलि त हामी पनि त त्यो ठाउँमा उत्रिन्छु होइन। हाम्रो पनि एउटा अपाङ्गको जमघट छ होइन, हामी पनि के भन्छ सिंहदरबार घेर्न सक्छौँ नि त, हामी पनि अपाङ्ग हौ।
यसको मतलब सरकारभन्दा पनि विश्वास चाहिँ तपाईँहरू जस्ता व्यक्तिको चाहिँ दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई दाईमाथि छ हाम्रो सर।
दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, लिलदेव अधिकारी दनुवार।
तपाईँ हिँड्न सक्नुहुन्न हो?
हजुर, म सानोदेखि अपाङ्ग हो सर।
सानैदेखि अपाङ्ग।
हजुर हजुर।
किन यसरी यस्तो आफै अशक्त हुँदा हुँदै पनि तपाईँ किन यसरी चाहिँ यहाँ के छ आज चाहिँ?
आज के छ भनेदेखि मेरो एउटा बाँच्ने आशा नै यही थियो, किनभने भएको मेरो सडीखुडी सम्पत्ति सबै मिटर ब्याजी किनभनेदेखि धितो राखेर होइन सबै साहुहरूले खाइदिइसकेछ होइन। मेरो अहिले घर पनि त्यो साहुकै जग्गामा छ, मेरो अहिले एक सुको जग्गा पनि छैनन् र केही छैनन्। नभएको कारणले अब यो अब मरौँ कि बाँचौँ भन्ने कुरा गर्दा गर्दै ठ्याक्क हाम्रो यो दुर्गा दाईको महाअभियान आउँदाखेरि अलिकति यसो बाँच्ने सास पलायो होइन। पलाउँदाखेरि हाम्रो विजय भाइसँग भेट भयो। भेट हुँदाखेरि के भयो भनेदेखि तपाईँको अब हिजो अस्ति दुर्गा दाईले समायो होइन। समाउँदाखेरि अब हिजो के गरेछ, हिजोदेखि हाम्रो यहाँ प्रहरी साथीहरूले के गरेछ, विजय भाइलाई यहाँ हाम्रो कार्यालयमा घेराउ गरिरहेछ।
उता दुर्गा प्रसाई पक्राउ परिसक्नु भयो भनेपछि यता विजयजीलाई पनि प्रहरीले निगरानीमा राखेको के भन्नु?
राख्नुभएको छ। हजुर हजुर, यहाँ प्रहरीले पनि यहाँ हाम्रो कार्यालयमा विजय थापालाई निगरानीमा राख्नुभएको छ।
भनेपछि तपाईँहरूले अहिले सुरक्षा दिनुभएको?
हजुर हजुर, हामीले यहाँ विजयजीलाई सुरक्षा र हाम्रो विशेष गरेर दुर्गा प्रसाई दाईलाई पनि रिहाईको माग गर्दै हाम्रो यो सम्पूर्ण अभियन्ता साथीहरू जम्मा भएको छ आज।
अलिकति यो नबुझेको कुरा जो दर्शकहरूले पनि हेरिराख्नु भएको छ, एक हिसाबले भन्नुपर्दाखेरि तपाईँको यो सुरुवातको भिडियो एकदम वियोगान्त छ, तपाईँ आफैमा अशक्त पनि हुनुहुन्छ होइन? यो राज्यले हेर्नुपर्ने ठाउँमा होइन, फेरि तपाईँले भन्नुभयो म चाहिँ जब दुर्गा प्रसाई जस्ता व्यक्तिहरूको आडले गर्दाखेरि चाहिँ म बाँच्न पाएको छु, म बाँच्न सकेको छु भनेर भन्नुभयो। फेरि ती त्यस्ता व्यक्तिहरूलाई नै चाहिँ सरकारले किन निगरानीमा राख्छ?
अब त्यो विषयमा त मलाई थाहा भएन, तर यहाँका जति छ पार्टीका नेताहरू उहाँहरूले आफ्नो आफ्नो स्वार्थ मात्रै पुरा गर्छ। हामी अपाङ्ग भन्दैनन् उनीहरूले, तिमीहरू अपाङ्ग होइनन्, तिमीहरूलाई यहाँ कुनै वासस्थान छैनन् त्यो हाम्रो कार्यालयमा भनेर भन्छन्।
तपाईँको नाम के फेरि भनिदिनुहोस्?
लीलदेव अधिकारी दनुवार।
लीलदेव अधिकारी दनुवार। आजसम्म निर्वाचनमा भोट हाल्नुभयो कि भएको छैन?
हालेको छु सर,
अहिलेसम्म भोट हाल्नुभयो?
हालेको छु।
अनि ती जुन भोट तपाईँले भोट हाल्नुभयो, तपाईँका भोट लिएर जाने ती जो प्रतिनिधिहरू छन् ती तपाईँका पीडामा आउन सक्दैनन्?
सक्दैनन् सर।
अहिलेसम्म आउनु भएको छैन।
उहाँहरूलाई मैले कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि उहाँहरूलाई जानकारी गराएँ, उहाँहरूले मेरो कुरालाई कुनै सुनवाई नै गर्नु भएनन्।
निर्वाचन ताका त तपाईँलाई देख्नुभयो होला, भेट्नुभयो होला, के भन्नुभएको थियो त्यो?
भेटेँ सर, भेटेँ सर। उहाँहरूले अब किनभनेदेखि अब तिमीले उसलाई दिइसकेको छ, त्यो जग्गा उसैको हो भन्ने कुरा गर्छन्।
भनेपछि तपाईँको अहिले आफ्नो चाहिँ बस्ने जग्गा पनि छैन, बास पनि छैन है?
छैनन्, छैन सर, छैनन्। मेरो अहिले बस्ने एक टुक्रा जग्गा पनि छैनन्।
तपाईँको प्रतिनिधिलाई थाहा छ यो कुरा?
सबैलाई थाहा छ, यहाँ दुधौली नगरवासीलाई सबैलाई थाहा छ।
भनेपछि तपाईँको त्यो घर जग्गा मिटर ब्याजीमा पऱ्यो हो?
हजुर हजुर, मेरो घर जग्गा सबै मिटर ब्याजीमा परेको छ। मैले ऋण लिएको 11 लाख हो, उसले 1 करोड 25 लाख मागिराख्दा पनि मैले होइन 1 करोड 25 लाख होइन, तपाईँको सामा ब्याज कति भयो, एकमुष्ट जोड्नुहोस्, मिलाएर लिनुहोस्, म तिर्न तयार छु भनेर भन्दा पनि उहाँले 1 करोड 25 लाखभन्दा तल म लिन्न, यो मेरो जग्गा हो भनेर भनिदियो।
11 लाख ऋणको 1 करोड भयो, 1 करोड 25 लाख।
हजुर, 1 करोड 25 लाख, 25 लाख। हजुर हजुर।
तर हिजोका दिनमा निर्वाचन ताका अर्थात् गणतन्त्र आइसकेपछि सर्वहारा व्यक्तिहरूको आवाज पनि बोल्ने चाहिँ गणतन्त्र हो। गणतन्त्र भनेकै सर्वहाराको लागि हो र गाउँ गाउँमा सिंहदरबार भन्ने एक किसिमको नारा पनि लिएर आएको थियो नि त राजनीतिक दलहरूले। ती दलहरूले तपाईँको सुनवाई कहिल्यै पनि गरेनन्।
अहिलेसम्म किनभनेदेखि हाम्रो यो उहाँहरूको मेरो विचारमा लाग्छ यो होला पैसावालाको लागि होला दल पार्टीहरू होइन, गणतन्त्र होला, तर हामी अपाङ्ग र भुइँ मान्छेको लागि छैनन् सर। दल र यो गणतन्त्र छैनन्, किनभनेदेखि हामीहरूलाई उहाँहरूले हेर्नै चाहँदैनन्।
निमुखा बेसहाराको लागि राजनीतिक दल काम छैन।
छैन सर, काम छैनन् उहाँहरू, काम छैनन् हाम्रो निमुखा बेसहाराहरूको लागि।
अनि यस्तोको लागि त अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त विभिन्न ठाउँमा पुग्ने मान्छे हो नि त, होइन र? त उहाँले पनि सुनवाई गर्न सक्नु भएन
उहाँ अब भन्नुहुन्छ सबैले विभिन्न ठाउँमा पुगेको छ भनेर, अहिलेसम्म हाम्रो दुधौलीमा मैले उहाँलाई देखेको छैनन्,
अहिलेसम्म।
अहिलेसम्म मैले देखेको छैनन्, प्रत्यक्ष मैले देखेको छैनन्।
र स्थानीय तहमा पनि त यी यस्ता तपाईँहरू जस्ता चाहिँ विपन्न वर्ग, अझ भन्नुपर्दाखेरि अशक्तहरूको लागि त सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ नि, होइन र?
कार्यक्रम ल्याएको छ, तर यहाँका मेयर र यहाँका योभन्दा माथिल्ला स्तरका जनप्रतिनिधिहरूले अपाङ्गहरूको
तपाईँ जस्ता अपाङ्ग देख्दैन स्थानीय सरकारले।
देख्दैनन्, देख्दैन सर, देख्दैनन्।
त्यसैले गर्दाखेरि तपाईँ दुर्गा प्रसाईको अभियानमा संलग्न हुनुहुन्छ।
हजुर हजुर, म त्यसैले किनभनेदेखि यो भोलिका दिनमा मेरो उमेर त कति कट्यो, भोलिका दिनमा हाम्रो अपाङ्ग साथीहरूले, हाम्रो जनताहरूले, हाम्रा छोराछोरीले दुःख नपाओस् भनेर हामी यो दुर्गा प्रसाई दाईको अभियन्तामा लागेको।
घाममा पनि है, यो घाममा पनि
हजुर, यस्तो घाममा पनि म किनभनेदेखि अब सकि नसकी लगभग यहाँबाट 3 किलोमिटर टाढा छ मेरो घर, त्यहाँबाट जे जस्तो भए पनि हिँड्दै आएँ।
ताकि यो जुन सुरक्षा दिने भन्ने काम चाहिँ प्रशासनको हो, प्रशासनबाटै चाहिँ त्रसित भएर अहिले तपाईँहरूले सुरक्षा दिनु परेको।
हजुर हजुर,
पक्कै पनि विचार राखिदिनु भयो। अब अन्तिममा के भन्नुहुन्छ? आम दर्शकहरूले हेरिराख्नु भएको छ, एक हिसाबले भन्नुपर्दाखेरि स्वदेशमा र विदेशमा रहेका दाजुभाइहरूले पनि हेर्नु भएको छ र तपाईँ आफैमा अशक्त हुनुहुन्छ, अशक्त हुँदा हुँदै पनि यसरी चाहिँ आउनु भएको छ र उहाँहरू जो हेरेर बस्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैजनाहरूलाई मेरो अब नमस्कार भन्दै यहाँ मेरो यो जुन मिटर ब्याजीले खाएको जग्गा जमिनहरू र यहाँ हाम्रो दुर्गा प्रसाई दाइले पक्राउ गरेका छ, उहाँलाई खोल्नको लागि होइन सबैले साथ सहयोग गरिदिनु भन्दै
दुर्गा प्रसाई दाईलाई जसरी पनि रिहाई हुनु पर्यो, साथ सपोर्ट गर्दै।
रिहाई हुनु पर्यो भन्दै साथ सपोर्ट गरिदिनु र रिहाई गरिदिनुको लागि सबैले साथ सहयोग गरिदिनु हुन भन्दै म यति दुई शब्द टुङ्ग्याउँदै।
अन्तिममा मलाई पनि जिज्ञासा हो यो, जस्तो दुर्गा प्रसाईको रिहाई भएन भने चाहिँ अब के हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, आज नछोरिएला भोलि त हामी पनि त त्यो ठाउँमा उत्रिन्छु होइन। हाम्रो पनि एउटा अपाङ्गको जमघट छ होइन, हामी पनि के भन्छ सिंहदरबार घेर्न सक्छौँ नि त, हामी पनि अपाङ्ग हौ।
यसको मतलब सरकारभन्दा पनि विश्वास चाहिँ तपाईँहरू जस्ता व्यक्तिको चाहिँ दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई दाइमाथि छ हाम्रो विश्वास।
हस्, विचारको लागि धन्यवाद। हस्, छुट्टिन्छु।
र विशेष गरेर मेरो विजय भाइलाई पनि नपक्रोस् भन्दै म।
हस्।